नमस्ते, म भुवन थापा। आज भिडियोमा एकदमै राम्रो ठाउँमा भएको 20 फिटको बाटोमा टच भएको राम्रो प्लोटिङमा भएको घडेरी जुन बिक्रीमा आएको छ। तपाईँ राम्रो ठाउँमा प्लोटिङमा घडेरी खोजिराख्नु भएको छ। वडा कार्यालयको नजिकै, वडा कार्यालयबाट 100 मिटर डिस्टेन्समा, बजारको नजिक, सबै कुराको सुविधा भएको ठाउँमा पिचै पिच तपाईँ यहाँ आउन सकिने एकदमै राम्रो लोकेसनमा भएको घडेरी जुन बिक्रीमा आएको छ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई म कुन जिल्ला, कुन ठाउँ, कति जग्गा, कति प्राइस र फोन नम्बर सम्पूर्ण डिटेल्स दिनेछु। यहाँसम्म कसरी आउने तपाईँलाई म देखाइदिनेछु। तपाईँलाई कुनै पनि कन्फ्युजन भयो भने डाइरेक्ट फोन गरेर सबै कुराहरू बुझ्न सक्नुहुन्छ। 36 फिट मुख भएको यो घडेरी, 36 फिट मुख र 85 फिट लम्बाइ भएको यो घडेरी जुन बिक्रीमा आएको छ, हेर्नुहोस्, पूर्व र दक्षिण मोडा भएको घडेरी छ। राम्रो घडेरी छ। बजार नजिकै वडा कार्यालय, यो अगाडि देखेको वडा कार्यालय हो। वडा कार्यालय म राम्रो देखाइदिन्छु। यो सिमाना पछाडिको यो आली सिमाना हो। चारैपट्टिको सिमाना छुटिसकेको छ। हेर्नुहोस्, दुईपट्टि 20 फिटको पिच बाटो छ। यता बजार छ, बजारको पनि नजिक र वडा कार्यालयको पनि नजिक। वडा कार्यालय यो देखिएको रातो यो वडा कार्यालय हो। वडा कार्यालयबाट 100 मिटर पूर्व दक्षिणपट्टि भएको यो घडेरी तपाईँलाई चारैपट्टिको सिमाना देखाइदिनेछु। 36 फिट मुख र 85 फिट लम्बाइ, 36 फिट पूर्वपट्टि र दक्षिणपट्टि 85 फिट लम्बाइ भएको यो जग्गा राम्रो जग्गा छ, नम्बरी जग्गा, राम्रो घडेरी छ। तपाईँले आफैले आएर यो घडेरी हेरेर वरिपरिको रेटहरू पनि बुझेर लिन सक्नुहुन्छ। चलेको रेटभन्दा सस्तोमा दिएको छु भनेर भन्नुभएको छ, तपाईँले त्यो पनि बुझ्न सक्नुहुन्छ। राम्रो ठाउँमा भएको घडेरी तपाईँले घर बनाएर बस्न सक्नुहुन्छ। यहाँनिर पार्किङ गार्डनहरू बनाएर एकदमै राम्रो घर बनाएर बस्न सक्नुहुन्छ। 36 फिट मुख र लम्बाइ 85 फिट लम्बाइ भएको पार्किङ गार्डनहरू, 4 कोठा, 5 कोठा, 6 कोठा घर बनाएर पनि एकदमै राम्रो स्पेस निस्किन्छ। कम्पाउन्ड वाल लगाएर सबैतिर छुटिसकेको छ। फेरि एकपल्ट अमिन ल्याएर नापेर छुट्याएर लिन सक्नुहुन्छ। वडा कार्यालय बैना गरेर अनि पास गर्न सक्नुहुन्छ तपाईँले यो घडेरी। जग्गा दिनलाई घरको एकदमै आवश्यकता छ। तपाईँसँग राम्रो घर छ भने तपाईँले यो जग्गा घरसँग पनि साट्न सक्नुहुन्छ। उहाँको अर्को 2 बिघा खेत पनि छ, त्यो पनि तपाईँले साट्न सक्नुहुन्छ। तपाईँलाई म यहाँसम्म लोकेसन दिनेछु। देखेको इटहरी चोक हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट धरान जाने बाटो हलगडा कटेर सोल्टी होटल कटिसकेपछि आबगासी चोक आउँछ। हेर्नुहोस्, अगाडि तर्रा धरान जाने बाटो आबगासी चोकबाट हामी पश्चिमतर्फ इटहरी 1 नम्बरको वडा कार्यालय भनेर आउनुभयो भने हाँसपोसा वडा कार्यालय 1 नम्बरको वडा कार्यालयको पूर्व दक्षिणपट्टि 100 मिटरमा भएको यो घडेरी छ। सबै डिटेल्स मैले भनिदिइसकेको छु। स्क्रिनमा फोन नम्बर छ, तपाईँले कल गरेर बुझेर लिन सक्नुहुन्छ। 16.75 धुर जग्गा छ। 2,70,000 रुपियाँ धुरले 45,22,000 रुपियाँ हुन्छ। 45 लाख पनि अझै मिलाएर दिने कुरा गर्नुभएको छ। Thank you. सबैले भिडियो लाइक गरिदिनुहोस्, च्यानल सब्सक्राइब गर्नुभएको च्यानल सब्सक्राइब गर्नु होला। Thank you, bye, good day, see you next video. Jay Nepal.